नमस्कार, डिपिएन कलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय वाणिज्य बैँकमा जागिर खानको लागि अनलाईनबाट फर्म भर्ने तरिकाको बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम वेब ब्राउजर खोल्नुहोस्, जस्तै मोजिल्ला फायरफक्स, गुगल क्रोम, तपाईलाई जुन सजिलो लाग्छ वेब ब्राउजर खोल्नुहोस्। त्यसपछि एड्रेस बारमा राष्ट्रिय वाणिज्य बैँकको वेबसाइट www.rbb.com.np type गर्नुहोस्। त्यहाँ इन्टर गरिसकेपछि राष्ट्रिय वाणिज्य बैँकको वेबसाइट खुल्छ। त्यसपछि नोटिसभित्र जानुहोस्, करियर नोटिसभित्र जानुहोस्। करियर नोटिसमा क्लिक गरिसकेपछि अप्लाई now भन्ने एउटा निलो बटन देखिन्छ, यो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ राष्ट्रिय वाणिज्य बैँकबाट विज्ञापन भएका अफिसर लेभलदेखि तल्लो लेभलसम्मका सबै विज्ञापनहरू यहाँ आएको छ। त्यसमा तपाईले जुन पदमा एप्लाई गर्ने हो त्यो पदको दायाँ साइडतिर रहेको अप्लाई बटनमा क्लिक गर्नुहोस्। जस्तै मैले एसिस्टेन्ट पदको लागि एप्लाई गर्दैछु, जस्तै मैले अप्लाईमा क्लिक गरेँ। त्यसपछि टाइटल छान्नुहोस्, जस्तै मिसेस हुनुहुन्छ अरे मान्नुहोस्। यहाँ फर्स्ट नेम, यहाँ इमेल राख्नुहोस्। इमेल ठेगाना यदि छैन भने युट्युबमा गएर डिपिएन कलेक्सनभित्र इमेल ठेगाना खोल्ने तरिकाको बारेमा पनि सिकाइएको छ। युट्युबमा डिपिएन कलेक्सनमा गएर खोज्नुभयो भने नेपालीमै इमेल ठेगाना खोल्ने तरिका सिकाइएको छ। यहाँ पासवर्ड राख्नुहोस्, यहाँ क्यापिटल अक्षर र नम्बर मिलाएर राख्नुहोला। यहाँ तल पनि पुनः पासवर्ड क्याप्चा भनिएको छ। यो क्याप्चामा तपाईले जुन मधुरा अक्षरहरू देख्नुहुन्छ जस्ताको तस्तै राख्नुहोस्। कन्टिन्यू भन्ने यसरी लगइन आइडी दिएको छ, लगइन आइडीलाई नोट गर्नुहोस्। विज्ञापन नम्बरहरू अटोमेटिक आएको छ। यहाँ आफ्नो पुरा नाम लेख्नुहोस्। यदि युनिकोड आउँछ भने सिधै युनिकोडमा टाइप गर्नुहोस्। युनिकोड आउँदैन भने यहाँ क्लिक गरेर रोमनमा टाइप गरेर सिलेक्ट गरेर कपी गरेर यसलाई पेस्ट गरिदिनुहोस्। त्यसपछि लिङ्ग महिला छ भने हुलिया तपाईलाई चिनाउने कुनै अनुहारमा चिन्ह छ भने त्यसलाई राख्नुहोस्। निधारमा खत भनेर राखेँ। यदि राष्ट्रिय वाणिज्य बैँकमै कार्यरत हुनुहुन्छ भने कर्मचारी नम्बर राख्नुहोस्, अन्यथा यो परेन। जन्ममिति 2045 साल, यहाँ तपाईको जन्ममिति राख्नुहोस्। त्यसपछि यहाँ खुल्ला समावेशी कुन हो सम्मिलित हुन चाहेको, यहाँ खुल्ला मात्रै हो भने खुल्ला मात्रै राख्नुहोस्। यदि समावेशी पनि हो भने समावेशीमा क्लिक गर्नुहोस्। महिला, आदिवासी, जनजाति, अपाङ्ग, पिछडिएको जुनमा तपाईँ सम्मिलित हुन चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। यसमा खुल्ला र महिलामा फर्म भर्न लागि छ। यसमा खुल्लामा, समावेशी अन्तर्गत महिलामा पनि मैले टिक मार्क लगाएँ। त्यसपछि आफ्नो स्थायी ठेगाना लेख्नुहोस्। तपाईको फोन नम्बर राख्नुहोस्। यदि ल्यान्डलाइन नम्बर छैन भने यसलाई खाली छोड्दै पनि हुन्छ। त्यसपछि अहिले हालको चाहिँ प्रदेश नम्बर, त्यसपछि मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि नागरिकता नम्बर राख्नुहोस्, जारी मिति, नागरिकता लिएको जिल्ला। यहाँ भरिएका विवरण सबै नक्कली हुन्, तपाईलाई सिकाउनको लागि मात्रै भरिएको हो, यसलाई अन्यथा नलिनुहोला। तपाईको आफ्नो जुन विवरण हो त्यो सही विवरण मात्रै भर्नुहोला। यदि म्यारिड हुनुहुन्छ भने यहाँ पति पत्नीको नाम राख्नु, अन्यथा केही नभर्दा पनि हुन्छ। तपाईको शैक्षिक योग्यता कति हो, तपाईको आफ्नो शैक्षिक योग्यता यहाँ लेख्नुहोस्। +2 हो कि स्नातक, तपाईको जुन जुन हो यो शैक्षिक योग्यता राख्नुहोस्। आफूले जहाँ पढेको हो आफ्नो शैक्षिक संस्था लेख्नुहोस्। कुन बोर्ड हो तपाईको बोर्ड लेख्नुहोस्। मुख्य विषय के हो मुख्य विषय लेख्नुहोस्। यस्तै गर्दै अरू पनि थप्दै जानुहोस्। यदि लाइन पुगेन भने एड न्यू लाइनमा क्लिक गर्नुहोस्, अन्यथा यति भए पुग्छ। अनुभव छ भने कुन कार्यालयमा काम गर्नुभएको हो, जस्तै मिति, कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको हो। त्यसपछि यहाँ अर्को मेनु भर्नु छ, यहाँ फोटो अपलोड गर्नुहोस्, तपाईको पासपोर्ट साइजको फोटो। त्यसपछि यहाँ नागरिकताको फोटोकपी अपलोड गर्नुहोस्। यहाँ तपाईको शैक्षिक योग्यताका सर्टिफिकेटहरू स्क्यान गरेर अपलोड गर्नुहोस्।
त्यसपछि अनुभवको सर्टिफिकेट छ भने अनुभवको सर्टिफिकेट यहाँबाट अपलोड गर्नुहोस्। मैले आफ्ना अपलोड गर्ने जति सबै अपलोड गरिसकेँ र भर्ने जति फर्म पनि सबै भरिसकेँ। अब मैले यसलाई सबमिट गर्न गइरहेको छु। तपाईहरुले यो सबमिट बटनमा क्लिक गर्नुभयो भने सबमिट हुन्छ। मैले यस भने एप्लिकेसन हेज बिन सबमिटेड। यो हाम्रो विवरण सबमिट भएको छ र एउटा प्रिन्टको लागि यस्तो किसिमको रिपोर्ट आएको छ। तपाईले बुझाउनु पर्ने रकम 600 देखाएको छ। अब यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्ट गरिसकेपछि त्यो प्रिन्टको कपी लिएर र सकल नागरिकता र अन्य चाहिने डकुमेन्टहरू लिएर राष्ट्रिय वाणिज्य बैँकको शुल्क बुझाउने ठाउँमा गएर स्लिपमा उल्लेखित परीक्षा दस्तुर, एप्लिकेसन नम्बर र नाम उल्लेख गरी नजिकको राष्ट्रिय वाणिज्य बैँकको आम्दानी अन्यको अन्य खाता नम्बर 959902000 मा जम्मा गर्नुपर्नेछ। परीक्षा दस्तुर तथा एट्याच गरेको डकुमेन्ट भेरिफिकेसन भए पश्चात केही दिनपछि मात्र आफ्नो लगइन पोर्टलबाट प्रवेशपत्र प्राप्त गर्न सकिनेछ। परीक्षा दस्तुर तथा एट्याच गरेको डकुमेन्ट बैँकबाट भेरिफिकेसन गरिनु भएकोले केही समय लाग्न सक्छ। यहाँ भरिएका सबै विवरणहरू नक्कली हुन्। यो केवल सिकाउनको लागि मात्रै भरिएको विवरण हो। यसमा तपाईले फर्म भर्दा सबै सकल प्रमाणपत्र अनुसार भर्नुहोला, अन्यथा तपाईको विवरण मान्य हुने छैन। यसबाट तपाईहरुले राष्ट्रिय वाणिज्य बैँकको फर्म तरिकाको बारेमा जानकारी पाउनुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो भिडियो यदि राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र लाइक गर्न तथा सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।